माओवादी पनि ब्रेक गर्ने, एमाले पनि ब्रेक गर्ने गरेर अनि केपी ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्री कसलाई ल्याउने? काङ्ग्रेसलाई। सम्भव छ? तपाईँ पार्टीको सदस्य हुनुभयो, पार्टीको मान्य हुनुभयो भने आफ्नो पार्टीको यति कम्फर्टेबल राज्य सत्ता चलाउने संसदीय सुविधामा तपाईँ पार्टीभित्रको झगडाको कारणले गर्दा त्यो राज्य सत्ता ब्रेक गर्न चाहनुहुन्छ? चाहनुहुन्न।
तर दुवै पक्षको भनाइ र अडान सुन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने ठिक छ, गल्तीको महसुस गर्नुभयो उहाँहरूले, आत्मा आलोचना गर्नुभयो भने ठिक छ, मिलेर जान सकिन्छ। अब होइन छुट्टिन्छौँ, गल्तीको महसुस गर्दैनौँ भन्नुहुन्छ भने छुटेर गए पनि केही पनि फरक पर्दैन, उहाँले त्यसो भन्नुभयो। र धुम्बा राईको बैठकपछि भीम रावल लगायतका नेताले के भनेका छन् भने ओलीले एकलौटी रूपमा 28 गते जे निर्णय गर्नुभयो त्यो फिर्ता लिनुपर्छ, हामी झुकेर जाँदैनौँ, होइन भने एमाले टुक्रिन्छ। भाषा त त्यस्तो छ नि उहाँको।
होइन, अब अहिले उहाँहरूले पब्लिकली जे भन्नुहोला, मैले तपाईँलाई जुन समीकरणको बारेमा कुरा गरेँ, तपाईँले एमाले टुक्र्याएर एकछिनलाई मान्नुहोस् 40-60 गरेर तपाईँ 40% नै हुनुभएछ। 121को 40% भनेको कति चाहियो? 40, 40, 44, 48, झन्डै 49 जना संसद सदस्य तपाईँको पक्षमा हुनु पर्यो। तपाईँले जब 40-60 गर्न सक्नुहुन्न, तपाईँको संसद पद जान्छ। संसद पदै गइसकेपछि त अब प्रधानमन्त्री राख्ने नराख्ने तपाईँको हैसियतै भएन। अब तपाईँले 49 जना चाहिँ लिएर आउनुहुन्छ भनेदेखि, तपाईँले 49 जना लिएर आउनुहुन्छ भने अब माओवादी केन्द्रका रामबहादुर थापा बादलजीहरू त केपी ओली शर्माकोमा जानुभयो एमालेमा, अब उहाँहरू 53बाट 40मा झर्नुभयो। अब 49 र 40 कति भयो? 50 र 40 90 हुन्थ्यो, 89 भयो। अब तपाईँलाई 138 चाहियो नि,
138 चाहियो सरकार बनाउन,
138 पुर्याउनका लागि त अब तपाईँले नेपाली काङ्ग्रेसलाई गुहार माग्नु पर्यो। नेपाली काङ्ग्रेसलाई गुहार माग्दा शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव हुनु पर्यो। शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव राख्दा कम्युनिस्टको प्रधानमन्त्री कायम छँदाछँदै, कम्युनिस्टको सरकार छँदाछँदै आफ्नो पार्टी फुटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री दिने सम्भव छ? अब त्यति मात्रै होइन, अहिले मधेसवादी दलहरूसँग कुरा गर्दा, जनता समाजवादी पार्टीहरूसँग कुरा गर्दा रेशम चौधरीको प्रश्नलाई उठिराखेको छ, नागरिकताको प्रश्न उठिराखेको छ। दुई तिनवटा कुरा प्रदीपजी म तपाईँलाई भनौँ, रेशम चौधरीजीहरूलाई लिएर आउनुभयो भने यो अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण अनि नागरिकता विधेयक। अब तपाईँ नागरिकता विधेयकलाई हिजो कम्युनिस्टको लगभग 2/3 सरकार हुँदा उनीहरूले नागरिकता विधेयक पारित गरेनन्। म भन्दैछु, शब्दको लागि म निवेदन गर्दैछु, पारित गर्न सकेनन् होइन, गरेनन्।
गरेनन्।
किनभने मेरो 2/3 छ, मैले ल्याएको विधेयक मैले किन पारित गर्न सक्दिनँ? सकिन्थ्यो नि, गरेनन्। किन गरेनन्? अब पारीबाट बिहा गरेर आएको सधैँचोटि भन्नुपर्ने हुन्छ, रोटी र बेटी पारीबाट बिहा गरेर आउने बित्तिकैलाई तपाईँले राजनीतिक अधिकार सहितको नागरिकता प्रमाणपत्र दिएपछि सरिता गिरी जस्ता मान्छे पार्लियामेन्टमा कतिजना हुन्छन्? 1 अर्ब 30 करोडको जनसङ्ख्याबाट बिहा गरेर आएका मान्छे। तपाईँ हामी प्रदीप धामी, विष्णु भट्टराई जस्ता मान्छेहरू त वंशजका त भोलि अल्पमतमा पर्छौँ, होइन? त्यसैले त्यो राष्ट्रिय अखण्डताको प्रश्न छ। त्यो यो नागरिकताको प्रश्न जसरी तपाईँहरूले अथवा अरू होला, अरूले पनि सिरियसली बुझ्नु भएको होला, सिक्किममा 1975मा सिक्किमकै जनताले भोट हालेर सिक्किमको सम्प्रभुता भारतमा विलय भएको हो। हिजो तिनै जनताले भोट हालेर दिएका प्रतिनिधिले सिक्किमको सम्प्रभुता भारतमा विलय गराए भने अब तिनै जनताले भोट हालेर भारतमा गएको सम्प्रभुता फिर्ता ल्याउन सकिन्छ?
भारतमा गएको सम्प्रभुता त फिर्ता ल्याउन सक्नुहुन्न तपाईँ। यसै कारणले गर्दाखेरि अहिले यो संविधानले, हालाकि अब यो संविधानको आयु कति बाँकी छ ठेगान छैन, यो संविधानले नेपालको राष्ट्रभाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ भनेको छ। पार्लियामेन्टमा त हिन्दीमा शपथ ग्रहण गरिराखेका छन्, काम कार्यवाही गरिरहेका। अथवा यो कुरा मैले किन जोडेको भने तपाईँले हिजो यो संविधान ल्याउँदा भारतले जुन नाकाबन्दी गर्यो भनेर कम्युनिस्टहरूलाई राष्ट्रवादी भनेर भोट हालेका थिए, तपाईँले नागरिकता विधेयकको बारेमा तलमाथि गर्ने बित्तिकै त्यो सम्पूर्ण समाप्त हुन्छ एक। र अर्को कुरा के हो भने कम्युनिस्टको सरकारको विरुद्धमा तपाईँले कम्युनिस्टै प्रधानमन्त्री बनाउन सक्नुहुन्न अनि काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनु भयो भने त दुई तिहाई नेपाली जनताले तपाईँलाई दिएको समर्थन के हुन्छ? तपाईँ भोलि जोकर हुनुहुन्छ। अब केपी शर्मा ओलीजीको पार्टी ब्रेक भयो भने पनि, ब्रेक भए पनि कम्युनिस्टहरू एमालेका 121 नै हुन् अनि माओवादीका 53 नै हुन्, रामबहादुर थापा सापा सबै जोडेर, अनि तिनै जोडेर प्रधानमन्त्री बनाउने हो भनेदेखि त केपी शर्मा ओलीलाई तपाईँले अविश्वासको प्रस्ताव दर्ता गर्नु पर्यो। अविश्वासको प्रस्ताव दर्ता गरेर तपाईँलाई पास हुन त 138 चाहियो नि त। अनि अब केपी ओलीसँग रहेका 49 जना घटाएर बाँकी त अरू सबै लार्जेस्ट पार्टी केपी ओली नै हुन्छ। फेरि पनि तपाईँ कसरी त्यो अविश्वासको प्रस्ताव पास हुँदैन? अविश्वासको प्रस्ताव पास नभएपछि के हुन्छ? लार्जेस्ट पार्टीले सरकार बनाउनु पर्यो। लार्जेस्ट पार्टी को हुन्छ भनेदेखि 121बाट तपाईँ 49 जना जानुभयो भने अरू त 80-79 जनाको पार्टी त मै हुन्छु लार्जेस्ट पार्टी, फेरि पनि मै प्रधानमन्त्री हुन्छु। अब मैले विश्वासको मत लिनुपर्छ। मैले विश्वासको मत लिँदाखेरि अब मलाई 138 पाउँदिनँ। मैले 138 नपाएपछि अब फेरि प्रतिनिधि सभा मैले विघटन गरिदिन्छु। कसरी तपाईँ हटाउनुहुन्छ? यसकारणले यो व्याख्या र विश्लेषण तपाईँ हामीले मात्रै जाने होइन नि, केपी शर्मा ओलीजीका मान्छेहरूले पनि गरे होलान् अथवा एमाले माओवादीका धुरन्धर प्रकाण्ड विद्वान भएका वरिष्ठ अधिवक्ताहरू संविधानविदहरूले पनि गरिराखेका होलान्। यो अवस्थामा तपाईँ आफू प्रधानमन्त्री भएको कम्युनिस्ट पार्टीको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर आफू हाँकेर बस्न पाएको कुरा तपाईँ तराई मधेसवाला पार्टी र नेपाली काङ्ग्रेसलाई दिनुहुन्छ र? त्यसैले यो एमाले ब्रेक हुन्छ यही अवस्थामा म चाहिँ विश्वास गर्दिनँ। कुनै न कुनै प्रकारको राजनीति हो, लेनदेन त हुन्छ नि, हिसाब किताब त हुन्छ। होइन भनेदेखि त अहिले केपी ओलीजी र माधव नेपालजी कुरा गरिराख्नु भएको छ भनेपछि हुनसक्छ यो कुरामा यसो गरौँ, यो कुरामा यसो नगरौँ। होइन भने जुनसुकै खालका भोलि तपाईँलाई भ्रष्टाचारको अभियोग लगाएर विजय गजदारको ठाउँमा पुग्नु हो भने के हुन्छ नि?
भनेको माधव कुमार नेपालहरू झुकेरै जान्छन् त?
माधव कुमार नेपाल झुक्नु पर्दैन। हामीले अहिले बाहिर जे कुरा सुन्छौँ नि भित्र त्यही कुरा हुनुपर्छ जरुरी छैन। यसै कारणले गर्दाखेरि कुनै एउटा स्केप गट बनाउन सकिन्छ। जस्तो कि अब अहिले नेपाली काङ्ग्रेसको शेरबहादुर देउवालाई प्रधानमन्त्री हुनका लागि पुष्पकमल दाहालजी प्रस्ताव लिएर जाने, शेरबहादुर देउवाजीको निवासमा जाने, अनि प्रतिनिधि सभाको अविश्वासको प्रस्ताव संविधानको धारा 100 को उपधारा 5 मा चाहिँ प्रस्तावित प्रधानमन्त्रीको नाउँ पुष्पकमल दाहालजी लेख्ने, जे पनि हुन सक्छ। यस कारणले गर्दाखेरि झुक्ने नझुक्ने भन्दा पनि ठिकै छ। अब यो देशलाई निकास दिनको लागि हामीले यो कुरामा समझदारी गऱ्यौँ, हामी यो कुरामा सहमतिमा पुग्यौँ भन्यो भने को विष्णु भट्टराईले भन्न सक्छ त यो सहमति नगर भनेर? सक्दैन। जे पनि हुन सक्छ,
त्यस्तो परिस्थिति पनि हुन सक्छ। अब योभन्दा अगाडिको सिनारियो हेर्ने हो भने उनीहरूको एउटै मात्र उद्देश्य जसरी हुन्छ कङ्ग्रेससँग सहमति गरेर होस्, जसपासँग सहमति गरेर होस् अथवा एमाले फुटाएर होस्, एउटै उद्देश्य भने चाहिँ केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनु पर्यो।
हुन सक्छ, हुन सक्छ। किनभने
उनीहरूको मकसद र उद्देश्य त त्यस्तो देखिन्थ्यो नि त त्योभन्दा अगाडि।
हो त्यसैले अब केपी ओलीलाई हटाउनका लागि अघि मैले भने तपाईँ पार्टी नफुटाइकन केपी ओलीलाई हटाउन सक्नुहुन्न भने।
माधव नेपालजी, झलनाथ खनालजी, भीम रावलजीहरूसँग 40% केन्द्रीय सदस्य र 40% संसदीय दलका सदस्य हुनु पर्यो नि त। खोइ तपाईँले संसदीय दलमा 40% पुर्याएर मात्रै पार्टी ब्रेक गर्न पाउनुहुन्न, केन्द्रीय समितिमा पनि पुर्याउनु पर्छ।
पार्टीमा 40%।
भने त्यो तपाईँको स्ट्रेन्थ छ भनेदेखि त्यो स्ट्रेन्थ खोइ एउटा कुरा ल एक सेकेन्डलाई मान्नुहोस्, स्ट्रेन्थ रहेछ, स्ट्रेन्थ रहेछ नै भने पनि तपाईँ र म भएर अहिले 121 रहौँ, त्यही 121 न 40 र 60 हुने हो, नयाँ अरू दल अर्को सदस्य थपिने त होइन नि त। अनि अहिले तपाईँ र म एक हुँदाखेरि पनि हामीलाई अर्काको सहमति चाहिन्छ, नभए 138 पुग्दैनौँ हामी सरकार बनाउनलाई। तपाईँ र म नै 121बाट 50 र 80 भएर 75 भएर तलमाथि बिग्रियौँ भने अर्को को प्रधानमन्त्री हुन्छ? त्यो प्रधानमन्त्री हुनका लागि अब फुट्यो भने फुटेको एमालेको माधव नेपाल खेमा अनि फुटेको प्रचण्ड, किनभने रामबहादुर थापा बादलजीहरू त केपी ओलीसँग जानुभयो, अनि ती दुईटा फुटेका कम्युनिस्टले काङ्ग्रेसलाई भोट दिनु पर्यो, अनि मात्र 138 पुग्छ। अनि काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई किन भोट दिने कम्युनिस्टलाई नि?
तर अर्को पनि विकल्प चाहिँ के देखिन्छ भने यदि माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लियो भने माओवादी केन्द्र, जसपा र नेपाली कङ्ग्रेस मिलेर त सरकार बनाउने बहुमत पुग्छ नि।
भएन भएन। अहिले मैले तपाईँलाई निवेदन गरेँ, शशाङ्क कोइरालाजीले पब्लिकली भाषण गर्नुभयो, हामीले वर्तमान अवस्थाबाट प्रधानमन्त्री पद लिएर कम्युनिस्टहरूको विरुद्धमा मोर्चा बनाएर प्रजातन्त्रवादी शक्तिलाई जिताउनका लागि हामी प्रधानमन्त्री पद स्वीकार गर्छौँ भनेर भनेपछि अब प्रचण्डले कम्युनिस्टहरूलाई समाप्त गर्नलाई शेरबहादुरले भोट दिन्छ भने के कुरा गरेको? तर कम्युनिस्टहरू नभइकन मधेसवादी र काङ्ग्रेस मात्रै भएर त 138 पुग्दै पुग्दैन। अनि म कम्युनिस्टको राज्य छ, सरकार छ भने मलाई फुटाएर तपाईँ काङ्ग्रेसलाई प्रधानमन्त्री दिन्छु म भनेको।
भनेको माओवादी केन्द्रले नेपाली कङ्ग्रेससँग सत्ता साझेदारी गर्दैन।
किनभने माओवादीले नेपाली कङ्ग्रेससँग सत्ता साझेदारी गर्ने भए अहिले प्रतिनिधि सभा पुनर्स्थापना भएर दुई दुईवटा बैठक बसिसक्यो, किन नेकपा माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिँदैन त? किनभने मधेसवादी, माओवादी र नेपाली काङ्ग्रेस भयो भने त सरकार बनिहाल्थ्यो, किन आउँदैन अविश्वासको प्रस्ताव? किनभने माओवादीले औपचारिक रूपले भनिसक्यो हामी सरकारसँगको समर्थन अहिले फिर्ता लिँदैनौँ। समर्थन फिर्ता लिने बित्तिकै केपी ओलीको सरकार गिर्छ, केपी ओली हुँदैन फेरि त्यतिखेर कम्युनिस्टको सरकार गिर्छ। कम्युनिस्टको सरकार कसले गिराउँछ? कम्युनिस्टले गिराउँछ। कम्युनिस्टको सरकार कम्युनिस्टले गिराएपछि तपाईँ चीनका सी जिनपिङ भन्नुहोस् कि उत्तर कोरियाका किम जोङ उन भन्नुहोस्, उनीहरूको नजरमा तपाईँ संसारमा कम्युनिस्टको पोस्चर के रहन्छ? तपाईँले यहाँको हिसाब गरेर हुन्छ हो। त्यसै कारण प्रचण्डजी समर्थन फिर्ता लिनुहुन्न भनेको। कम्युनिस्ट बाहेक सरकार बन्नै सक्दैन।
अब के त यो अहिलेको नेपालको राजनीतिमा सत्ता समीकरणमा आएको समस्या भनेकै विशेष गरी माओवादी केन्द्र र एमाले, त्यसमध्येमा पनि गुटमा देखिएको समस्या, प्रचण्डहरू, झलनाथ खनालहरू, माधव कुमार नेपालहरू एउटा पक्षमा उभिए, ओली अर्को पक्षमा उभिए। मूल उद्देश्य त त्यही नै थियो। अब फेरि सरकारलाई दिएको समर्थन पनि फिर्ता नलिने, प्रधानमन्त्री केपी शर्मा ओली नै रहिरहने भने त यो त एक महिनाको गाई जात्रा केही न काम भयो त, जस्ताको त्यस्तै भयो त यो त।
यसै कारण हामीले धेरैचोटि कुरा गरेका छौँ, अहिलेको यो नेपालको राजनीतिक तरलता, यो देश, जनता, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपाली जनताको सुख सुविधा समृद्धिका लागि झगडा भएको छ र एउटा सत्ताधारी राजनीतिक दलको झगडा हो यो, माओवादी र एमालेको झगडा। अनि त्यो झगडाले नेपाली जनताको सुख शान्ति समृद्धि आयो त। यसै कारणले गर्दा हिजो सर्वोच्च अदालतले जसरी स्थिरता, शान्ति, सुशासन, सुव्यवस्था भनेर प्रतिनिधि सभा पुनर्स्थापित गरेको थियो। यो झिकिँदै गाँडभन्दा थपिँदै गाँड भयो के, एकपछि अर्को वितण्डा, खरिद बिक्री, तल माथि। अहिले हामी यति जे वाद विवाद गरेका छौँ र फेरि म प्रधानमन्त्री, म नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई आवेदन गर्न जान्छु भन्दा तपाईँले रोकिदिनु भयो नि। अनि तपाईँले संवैधानिक परिषद, संवैधानिक इजलास बसेर रोकिदिनु भयो, अनि अर्को इजलास बसेर एमाले एमाले, माओवादी माओवादी भन्ने। अनि जनताको राजकीय सत्ता, जनताले मतदान गरेर पठाएका नेपाली जनताका प्रतिनिधिले राज्य सत्ता चलाउने काम गरे, किनभने एउटा सरकारै बनाउन सक्दैन, के को राज्य सत्ता चलाउँछ? यस्तो राज्य प्रणाली देश र जनताका लागि अफाप सिद्ध भयो, यो देश र जनताको हितको लागि होइन रहेछ भन्ने कुरा प्रमाणित।
कसरी अघि बढ्छ अब यो? तपाईँले भन्नुभएको आधारमा प्रधानमन्त्री केपी शर्मा ओली नै रहन्छन्, कम्युनिस्टको सरकार नै अघि बढ्छ। यो कहिलेसम्म जाने, कसरी जाने, फेरि विवाद त आउला नि त फेरि।
होइन, हामी विवाद त जतिसुकै पनि गर्न सक्छौँ, तर सिद्धान्त र संसदीय, अब कसै कसैले कम्युनिस्टहरूले भनेको भाषामा संसदीय फोहोरी खेल, हिजो संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने तल हो भनेर भन्ने कम्युनिस्टहरू आज तिनै कम्युनिस्टहरू यो संसदको फोहोरी खेलमा आफै भाँसिएका छन् उनीहरूको भाषामा। तर के हो भनेदेखि मुलुकले निकास पाउनका लागि त अर्ली इलेक्सन नै हो।
कथम कदाचित भन्ने मैले शब्द प्रयोग गरेँ। अन्त्यमा यदि एमाले फुट्ने परिस्थिति आयो भने, दुवैजनाले आफआफ्नो अडान कायम नै राखे भने त्यस्तो परिस्थितिमा
पनि त्यस्तो
विशेष गरी झलनाथ खनालहरूले कानुनी आधार नै खोज्ने होलान्, कानुनमै जाने होलान्। त्यस्तो परिस्थितिमा कानुनी आधारमा कुन पक्ष बलियो देखिन्छ?
हो। त्यस्तो अवस्थामा अब ठिक छ, ल मेरो पार्टी ब्रेक भयो र ब्रेक भएर अघि हामीले हिसाब गऱ्यौँ 49 50जना 40 60ले 40जना यता गए। 40जना यता गए भनेदेखि अब माओवादीका 13जना त फेरि केपी ओलीजीसँग गए, उनीहरू अहिले 40 र हामीहरू 40 भयो भने हामीहरू 80जना होलाौँ, होइन? अब हामीहरू 80जनाले सरकार बन्दैन, होइन? र 121मा 50जना गयो भनेदेखि कति?
71।
71को सङ्ख्या मसँग छ भनेपछि फेरि पनि लार्जेस्ट पार्टी त मै भएँ नि। उहाँहरू त दुईजना मिलेर पो 80 हुनुभयो, म एक्लै लार्जेस्ट पार्टी भएँ।
दुईजना मिलेर 80 हुनुभयो,
हो, अब म लार्जेस्ट पार्टी भएँ भने संविधानको धारा 100 को उपधारा 4 बमोजिम मैले चाहिँ अब प्रतिनिधि सभामा विश्वासको मत राख्नुपर्छ। मैले प्रतिनिधि सभामा विश्वासको मत संविधानको धारा मलाई लाग्छ 76 को 4 हुनुपर्ने, संविधानको धारा 76 बमोजिम अब मैले विश्वासको मत राख्नुपर्छ। म लार्जेस्ट पार्टी भएर विश्वासको मत राखेँ भनेपछि अब मैले विश्वासको मत पाइनँ, किनभने तपाईँहरू दुईजना समीकरण भएर 138 को बनाउन सक्नु भएन। 138 को बनाउन नसकेपछि लार्जेस्ट पार्टी मै हुँ, किनभने अहिले म प्रधानमन्त्री छु। म त्यतिखेर चाहिँ 76 2बाट 76 5 को प्रधानमन्त्री हुन्छु। अनि अब मैले विश्वासको मत राख्छु, विश्वासको मत त पारित हुँदैन। विश्वासको मत पारित नभएपछि अब मैले फेरि प्रतिनिधि सभा विघटन गर्छु।
त्यसपछि फेरि
कुरा हुने कुरा उही
घुमिफिरी रुम्जाटार भने जस्तो फेरि त्यहीँ पुग्छ।
त्यहीँ पुग्छ। त्यसैले अस्ति पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीले जे निर्णय गरेका थियो त्यो राजनीतिक रूपले त्यसमा अदालतले प्रवेश गर्नु हुन्थेन। त्यो जनताको अभिमत लिन जान्छु भन्दा तँ जनतामा जान पाउँदैनस् भनेर रोक्यो नि अदालतले। तर अदालतले पनि संविधान र कानुन देखाएर रोक्यो। त्यो संविधान र कानुन कसले बनायो त? संविधान सभाबाट हामीले बनायौँ भन्छन्। हालाकि यो संविधान पढ्दाखेरि यिनीहरूले बनाएको यो संविधान होइन, संविधान सभाले बनाएको संविधान होइन, तर पनि अब हामीले बनाएको संविधान हो भन्छन् भने एउटाले तिमीलाई प्रतिनिधि सभा पुनर्स्थापना गरेर यो बेपत्ता वितण्डा राजनीतिक तरलतामा पुर्यायो। अर्कोले तिम्रो पार्टीको नाम यो राख्न पाउँदैनस् भनेको कारणले गर्दा त पार्टी एउटा हुनै पाइनस्, उता उतै जा, उता उतै जा भनिदियो, छिन्न भिन्न बनाए। कस्तो बनाउनु भएको छ संविधान? यसै कारणले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्न यो प्रतिनिधि सभा विघटनको अर्को उपाय छैन।